माताको हाम्रो जीवनमा महत्व के छ र शास्त्रमा माताको महत्वको बारेमा के भनेको छ त? 9 महिना आफ्नो गर्भमा धारण गरेर हामीलाई जन्म दिनुभयो, त्यो मातालाई हामीले भगवान मान्नुपर्छ। त्यो माता भगवान सरह हुनुहुन्छ। मित्राणि धनधान्यानि प्रजानां सम्मतानिव जननी जन्म भूमिश्च स्वर्गादपि गरीयसी। मित्र धनधान्य आदिको यो संसारमा उच्च सम्मान छ, तर माता र मातृभूमिको स्थान स्वर्गभन्दा पनि माथि छ। मातृदेवो भव पितृदेवो भव। सनातन धर्ममा पनि मातापितालाई देवताको दर्जा दिएको छ। वाल्मीकि रामायणमा अथ शिक्षा प्रवक्ष्यामः मातृमान पितृमानाचार्यवान पुरुषो वेदः। उत्तम शिक्षक माता पिता र आचार्य, यहाँहरूको बिना मनुष्यले कहिल्यै पनि सच्चा ज्ञान प्राप्ति गर्न सक्दैन। नास्ति मातृ समा छाया, नास्ति मातृ समागतिः, नास्ति मातृ समं त्राण, नास्ति मातृ समाप्रिया। अर्थ हो, माताको समान कोही छाया छैन, न उनको समान कोही सहारा हुन्छ, न माताको समान कोही रक्षक हुन्छ, उनी जस्तो प्रिय वस्तु कोही हुन्न। महाभारतमा पनि माताको महिमा बताएको छ। एउटा प्रसङ्गको बेला जब यक्ष धर्मराजले युधिष्ठिरसँग प्रश्न गर्नुभयो, भुइँभन्दा भारी को हो त भनेर सोध्नुभयो, तब युधिष्ठिरले भन्नुभयो माता गुरुतरा भूमेहे, माता भूमिभन्दा पनि भारी हुनुहुन्छ भनेर भन्नुभयो।